तिम्रै जीवनको बिम्ब हुँ म, तिम्रै जीवनको बिम्ब हुँ म, तिमीले नै रचेको अङ्ग हुँ म, तिम्रै जीवनको बिम्ब हुँ म, तिमीले नै रचेको अङ्ग हुँ म, ऐना हेर्छु तिम्रै रूप देख्छु, हाउभाउमा तिमीले भेट्छु।
पेसागत रूपमा नर्सिङ क्षेत्रमा आबद्धता एवं नेपालको गोर्खा जिल्लामा जन्मिनुभएकी कवि तथा गीतकार सुनिता बस्नेत थापाको गीति संग्रह सुरबी र कविता संग्रह विम्ब एकैसाथ सार्वजनिक गरिएको छ। शुभकामना मिडिया सोलुसन र गुन्जन नारी साहित्य संस्थाद्वारा शुक्रबार काठमाडौँको प्रज्ञा भवन कमलादीमा एक औपचारिक कार्यक्रम आयोजना गरी थापाको दुवै संग्रह सार्वजनिक गरिएको हो। सो कार्यक्रममा प्रमुख अतिथिको रूपमा गीतकार संघ नेपालका अध्यक्ष चुडामणि देवकोटा उपस्थित हुनुहुन्थ्यो भने डाक्टर कृष्णहरि बराल, डाक्टर राजुबाबु श्रेष्ठ, राजन विक्रम थापा लगायतको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै साहित्यकार बरालले सर्जक थापाका कृतिले महिलाका भावना र अनुभूतिलाई प्रतिनिधित्व गर्दै देश प्रेमलाई पनि समेटेको बताउनुभयो। यी दुई बिम्ब र सुरबी स्वर्गीय आफ्नो जन्मदाता बुवाको हौसला र प्रेरणाका कारण साहित्य यात्रालाई मूर्त रूप दिई उहाँकै स्मृति र आफ्ना सन्ततिलाई देश प्रेमको नैतिक पाठ सिकाउन सिर्जित संग्रह रहेको बताउनुहुन्छ कवि तथा गीतकार बस्नेत थापा।
जुन दिनदेखि मैले ड्याडीलाई यो संसारबाट गुमाएँ त्यो दिनदेखि नै मलाई घचघच्याइ नै रहेको थियो। मैले ड्याडीको नामलाई जीवित पार्नलाई केही गर्नुपर्छ भन्ने कुराले ड्याडीको प्रत्येक दिन जस्तो ए छोरी लेख भन्ने त्यस्तो खालको शब्दहरू मेरो कानमा गुन्जिरहेको थियो र त्यसले नै घचघच्याएर मैले यो बिम्ब चाहिँ मेरो पहिलो कविता म 13 वर्ष 12-13 वर्षको उमेर हुनुपर्छ, 33 वर्ष पहिलाको प्रकाशित भएको कविता पनि भेटेँ। त्यो पहिलो कविता भनेको चाहिँ मेरो ड्याडीले नै कसैलाई दिएर यो छापिदिनु है, मेरो छोरीले लेखेको कविता भन्नुभएको थियो। त्यो समेत पनि समावेश गरेर अहिलेसम्मको कतिपय कविताहरू चाहिँ जस्ताको तस्तै कुनै पनि एडिट नगरिकन, किनभने म स्वच्छन्द तरिकाले लेख्ने र भावनामा कुनै सीमा हुँदैन भन्ने कुरामा पनि विश्वास गर्ने कारणले त्यसलाई चाहिँ एउटा बिम्ब, छोराछोरीहरू संसारबाट आफ्नो मातापिता अथवा पुर्खाहरू गइसकेपछि पनि उहाँको बिम्ब चाहिँ यो संसारमा रहि नै रहन्छ भन्ने कुरा देखाउनको लागि यो बिम्ब प्रकाशित गरेकी हुँ।
साथै यी दुवै कृतिबाट भएको आय आर्जन आफ्नो लगानी कटाएर सामाजिक सेवामा आफ्नो मातापिताको नामबाट समर्पण गर्ने बताउनुभयो। सबै गीतमा सङ्गीतकार सुनिल मास्केको सङ्गीत रहेको सो एल्बममा दुईवटा गीतमा सङ्गीतकार मास्केले नै स्वर दिनुभएको छ भने सङ्गीतकार मास्के 27 वर्षपछि पुनः गायन यात्रामा फर्किनु भएको हो। साथै सो एल्बममा मेलिना राई, शिव परियार, अस्मिता अधिकारी, बानिका प्रधान र विश्व नेपालीको स्वर रहेको छ। एल्बममा प्रदीप श्रेष्ठको एरेन्ज रहेको छ। एल्बममा समावेश गीत मध्ये तिमीलाई भेट्न बोलको गीतको म्युजिक भिडियो पनि निर्माण भएको छ। कविता संग्रह बिम्बमा मेरो रजस्वला, दुर्गा, दशैंको आशिष, चिचिला, गर्भ रुन्छ, आह्वान, भित्ते पात्रो, मेरो सेतो सारी, दुर्गाहरू, विदेशीको म इत्यादि रहेका छन्। नेपालमा लामो समय नर्सिङ क्षेत्रमा काम गर्नुभई 2007 सालमा अमेरिका प्रवेश गर्नुभएकी बस्नेत थापाको चिचिला कविताले हालै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डालस शाखा टेक्सासद्वारा आयोजित 111औं लक्ष्मी जयन्ती एवं पुष्पराज भूपू कुमारी साहित्य पुरस्कार 2076 को कवि गोष्ठीमा पुरस्कृत समेत हुनुभएको थियो। नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।